सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा पछिल्लो समय दिन प्रतिदिन घट्दो क्रमले नै निरन्तरता पाएको छ र यो समयमा बजार घट्दै गर्दा यसरी बजारमा चाहिँ गिरावट आइरहँदाखेरि धेरै लगानीकर्ता साथीहरूमा चाहिँ एउटा त्रास पैदा हुन्छ। मार्केटमा क्र्यास भएको हो कि, बजार किन यसरी घटिरहेको छ, अथवा रियल क्र्यास नै पो हो कि, के कस्ता कारणहरू रहेका छन् जसको कारणले गर्दा बजारमा यसरी गिरावट आइरहेको छ, हैन? त्यो सबै कुराहरू चाहिँ एउटा लगानीकर्ताहरूको लागि चाहिँ बुझ्न अलिकति कठिन पनि हुने गर्दछ र कतिपय अवस्थामा चाहिँ हामी त्यसको शिकार पनि भइन्छ के। कतिपय अवस्थामा चाहिँ रियल नै क्र्यास हुन्छ, कतिपय अवस्थामा चाहिँ मार्केटमा त्यो क्र्यास देखाएर किता खोज्ने काम गरिन्छ। एक्ज्याक्ट अहिलेको मार्केट के हो, अहिलेको मार्केटलाई हामीले कसरी बुझ्ने, के के कारणहरू रहेका छन्, त्यो डिटेलमा हामीले आजको यो भिडियोमा बुझ्नेछौँ र इन्डिकेटर वाइज के कस्तो देखिएको छ मार्केट त्यसको बारेमा पनि हेर्ने प्रयास गर्नेछौँ। त्यस कारणले गर्दा आजको यो भिडियो चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहनेवाला छ र हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौं। सबैभन्दा पहिले हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लियौँ है त। आजको बजारको बारेमा आज हामीले सुरुवाती अवस्थादेखि नै मार्केट चाहिँ घट्दो क्रममा नै रहेको देख्न पायौँ, किनकि लगभग लगभग बिहिबार चाहिँ प्रायः जसो मार्केट घटिरहेको नै हुन्छ र आज पनि त्यही कुराले नै निरन्तरता पाएको छ र स्टक बेरिस सेन्टिमेन्ट चाहिँ आजको इन्ट्राडे मार्केटमा हामीले देख्न पाएका छौँ। प्रतिशतको आधारमा 19 अङ्क र त्यसै गरी प्रतिशतको आधारमा चाहिँ 0.98% गिरावट रहेको छ र 1972 को बिन्दुमा चाहिँ नेप्से झरेको छ। र त्यसै गरी प्रिभियस क्लोज भनेको चाहिँ 1991.71 रहेको थियो र आज 27 स्टक चाहिँ पोजिटिभ रहेका छन्। न्युट्रल स्टक हामीले 6वटा देखेका छौँ भने नेगेटिभ स्टक चाहिँ 211वटा रहेका छन्। र त्यसै गरी हामीले चाहिँ आज सर्वाधिक मूल्य बढ्ने कम्पनीहरूमा केकेएससी, पिएफएल, एमबिजेसी, पिपिएल, जोशी, एमकेएचएल, जेएफएल अनि त्यसै गरी अभियान, एमसिएचएल र केबिएसएच लगायतलाई देख्न सकिन्छ। रुरु, जिओएफएल, सिवाइसिएल, डब्लुएनएलबी, एमएलबिएस अनि त्यसै गरी एमएसएचएल, एमएलबिबिएल, एमएसएलबी, एसएचएलबी र युएसएचएल लगायतको प्रतिशतको आधारमा चाहिँ सर्वाधिक मूल्यमा गिरावट भएको छ। जिओएफएल, एसजेएलआइसी र पिएफएल लगायतका कम्पनीहरूको चाहिँ टप टर्नओभरको चाहिँ हामीले अग्रस्थानमा अटाएको देख्न सकिन्छ। सर्वाधिक रकमको कारोबार भएको चाहिँ हामीले त्यहाँबाट देख्न सकिन्छ। सेक्टर वाइज आज हामीले हेर्दै गर्दा चाहिँ त्यस्तो बढ्ने कुनै पनि सेक्टर चाहिँ देखिएन, हैन। माइक्रो फाइनेन्समा खासै चेन्ज भएको छैन। म्युचुअल फन्ड सर्वाधिक कम घट्नेमा रहेको छ अनि ब्याङ्किङ पनि कम घटेको छ भने आज ठुलो गिरावट चाहिँ म्यानुफ्याक्चर र डेभलपमेन्ट ब्याङ्कमा रह्यो अनि अदर्स र ट्रेडिङमा पनि ठुलै नै गिरावट देखिएको छ भने होटल र हाइड्रो पावरमा पनि 1% भन्दा बढीको गिरावट चाहिँ रहेको छ आज। र अब नेप्सेको टेक्निकल्ली हामीले अवस्था हेर्ने हो भने एसएमसी अनुसार एउटा बुलिस अर्डर ब्लकको एरियामा आएको छ, जुन एकदमै राम्रो डिमान्ड आउने एरियामा रहेको छ मार्केट। र अब यो एरिया चाहिँ एउटा बुलिस अर्डर ब्लकको एरिया हो। यो एरियामा चाहिँ एसएमसी अनुसार चाहिँ डिमान्ड क्रिएट हुन्छ, डिमान्ड आउँछ, हैन। स्मार्ट मनीले चाहिँ यो एरियामा चाहिँ बाइको लागि जान्छ भनेर चाहिँ जनाउने गर्दछ। त्यस कारणले गर्दा आगामी दिनहरूमा चाहिँ बजार यदि यो 1950 4650 तिरकै रेन्जभन्दा चाहिँ माथि बसिदिन्छ भन्ने चाहिँ हामी नेगेटिभ हुनुपर्ने अवस्था चाहिँ हुने छैन, साइडवेज मार्केट हो भनेर चाहिँ हामीले बुझ्न चाहिँ सकिनेछ। र अब यदि यही एरियाबाट पनि तलतिर खस्छ भनेदेखि चाहिँ बजारमा त्यसपछि चाहिँ हामीले केही खतरा अथवा फेरि पनि मार्केट चाहिँ एकपटक 1800कै रेन्जलाई नै टच गर्ने हो कि भनेर पनि हामीले अनुमान चाहिँ गर्न सकिने अवस्था हुन्छ। र त्यसै गरी अन्य इन्डिकेटर वाइज पनि हामीले हेरौँ है त, जसमा हामीले भोल्युम त लगभग लगभग अस्तिको कारोबार दिन र आजको कारोबार दिनमा खासै फरक रहेको छैन, हैन। बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने लोवर ब्यान्डलाई चाहिँ धकेल्दै तलतिर लागेको छ, हैन। हामीले बोलिन्जर ब्यान्डको एसक्युजको बारेमा पनि चर्चा गरेका थियौँ अघिल्ला भिडियोहरूमा, हैन।
त्यो अनुसार चाहिँ अहिले अप्पर ब्यान्डलाई ब्रेकआउट नगरेर लोवर ब्यान्डलाई चाहिँ ब्रेकडाउन गरेको छ। यो भनेको चाहिँ सेन्टिमेन्ट एकदमै नराम्रो सेन्टिमेन्ट रहेको छ मार्केटमा भन्ने चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ यहाँबाट बुझ्न सकिन्छ। बोलिन्जर ब्यान्डको लोवर ब्यान्डलाई चाहिँ टच नगरिकन फर्केको थियो। एकदमै राम्रो सुरुवात चाहिँ हामीले यहाँनिर पाएका थियौँ। तर जब यो मिड ब्यान्डलाई चाहिँ क्रस गरेर माथि जान सकेन नि हैन, यहाँबाट गिरावट भयो, ठिकै छ, एउटा ग्याप पनि रहेको थियो हैन, तर यहाँबाट यदि फर्केर यो मिड ब्यान्डलाई क्रस गरेर माथितिर गएको भए, अप्पर ब्यान्डलाई ब्रेकआउट गरेको भए चाहिँ माथितिरको यात्रा हुन्थ्यो मार्केटको हैन। तर यहाँ गएर जसरी रेजिस्टेन्स गराएर तलतिर झर्यो, त्यसपछि यो सपोर्टको एरियालाई पनि जसरी भत्कायो हैन, त्यसपछि चाहिँ मार्केटमा एउटा प्यानिक सिचुएसन अथवा मार्केटमा चाहिँ सेलिङ प्रेसर, स्टप लस लगायतका कुरा गर्दै गर्दा चाहिँ बजारमा चाहिँ अहिले के भएको छ त, हल्का सेन्टिमेन्ट चाहिँ नेगेटिभ भएको छ। र यसरी लोवर ब्यान्डलाई नै ब्रेकडाउन गरेर तलतिर लाग्नु भनेको चाहिँ कहीँ न कहीँ प्यानिक सिचुएसन चाहिँ मार्केटमा क्रिएट भएको छ भनेर हामीले अनुमान चाहिँ गर्न सकिन्छ। जसरी यहाँ पनि धेरै दिनसम्म अड्डिएको थियो हैन, अनि मिड ब्यान्डलाई चाहिँ ब्रेकआउट गरेर क्लोज लिन नसके पछाडि त्यसपछि के भयो त, लोवर ब्यान्डलाई चाहिँ ब्रेकडाउन गरेर केही दिनसम्म लगातार फल चाहिँ यहाँ पनि जारी रहेको थियो हैन। त्यस्तै किसिमले चाहिँ यहाँ पनि भर्खरै मात्रै ब्रेकडाउन भएको छ, केही समयसम्म फल आएर फेरि मार्केट चाहिँ पोजिटिभ हुन सक्ने हामीले अनुमान पनि गर्न सकिन्छ। किनकि सधैँभरि हामी मार्केटप्रति पोजिटिभ भइरहन पनि सकिँदैन, किनकि पछिल्लो समय तेस्रो विश्वयुद्ध हैन लगायतका कुराहरू आएका छन्। अब त्यो त अलिकति टाढाको विषय पनि होला हैन, होला या नहोला त्यसको बारेमा चर्चा गर्न सकिँदैन। तर लगानीकर्ताहरूलाई चाहिँ एक हिसाबले प्यानिक गराउनमा त्यसको पनि ठुलो भूमिका चाहिँ रहेको छ अहिलेको यो समयमा। र त्यसै गरी अनि ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ क्वार्टरली रिपोर्ट पनि आउने अब बेला भएको छ र रिपोर्ट चाहिँ अलिकति नेगेटिभ आउँछ कि भन्ने अपेक्षाले पनि लगानीकर्ताहरूले चाहिँ रिपोर्ट नेगेटिभ आएपछि कम्पनीको मूल्य घट्छ भन्ने तरिकाले चाहिँ अहिले नै बिक्री गरेर बाहिर बसेको पनि हामीले स्पष्ट रूपमा चाहिँ बुझ्न सकिन्छ। त्यो कुराहरूले गर्दा चाहिँ बजारमा प्यानिक सिचुएसन चाहिँ ल्याएको छ र खासै त्यस्तो बढी आत्तिहाल्नुपर्ने अथवा त्योभन्दा अन्य बजारलाई चाहिँ घटाइहाल्नुपर्ने चाहिँ त्यस्तो कुनै पनि कारण चाहिँ रहेको छैन। र त्यसै गरी अन्य इन्डिकेटर वाइज चाहिँ हामीले एमएसिडीमा हेर्ने हो भने जब यहाँनिर चाहिँ हुक बनेर फेरि नेगेटिभतिर नै गयो हैन, हामीले चाहिँ यहाँनिर बाई आउला आउला जस्तो भएर चाहिँ सेल भयो नि, त्यो भनेको चाहिँ मार्केटमा एकदमै खतराको सङ्केत हो कि बढ्दो क्रममा चाहिँ सेल आउला आउला जस्तो भएर, जस्तो कि यहाँनिर सेल आउला आउला जस्तो भएर चाहिँ बाईतिर गयो भने एकदमै स्ट्रङ कन्फर्मेसन सेयर खरिद गर्नको लागि हैन, किन्नको लागि यही क्यान्डलमा हामीले चाहिँ कन्फर्मेसन पाएका थियौँ। त्यसपछि उच्च किसिमले मार्केट बढ्यो पनि हैन। तर यदि घट्दो क्रममा पनि बाई सिग्नल आउला आउला जस्तो भएर फेरि सेलतिर जान्छ भने त्यो भनेको चाहिँ एकदमै स्ट्रङ सेन्टिमेन्ट हो घट्नेतर्फ। एकदमै त्यो तपाईँहरूले चाहिँ प्रायः जसो ख्याल गर्नु होला। यदि त्यस्तो भएको अवस्थामा चाहिँ मार्केटमा घट्दा पनि र बढ्दा पनि त्यस्तै प्रकृतिको चाहिँ घटाइ र बढाइ चाहिँ हुने गर्दछ। जस्तो कि यहाँ पनि तपाईँले ख्याल गर्न सक्नुहुन्छ हैन, यहाँ पनि ख्याल गर्न सक्नुहुन्छ यहाँ बढ्दाखेरि हैन। त्यस कारणले गर्दा चाहिँ अब त्यो कुरा चाहिँ हामीले के गर्नुपर्छ त, हेरेर अनुमान चाहिँ गर्नुपर्ने हुन्छ। र धेरै ट्रेड गर्ने, ओभर ट्रेड गर्ने समय चाहिँ छैन भनेर चाहिँ मैले तपाईँलाई भनेको हो। तर केही हदसम्म हामी यो एरियामा छँदा चाहिँ केही पोजिटिभ हुने चाहिँ अवस्था रहेको थियो। तर जब यो रेजिस्टेन्सलाई क्रस गर्न सकेन त्यसपछि चाहिँ के भयो त, मार्केट चाहिँ फेरि तलतिर नै लागेको छ। र त्यसै गरी अब बजार घट्न त घटिरहेको छ, आगामी समयमा चाहिँ कुन बिन्दुदेखि बढ्ला, कहिलेदेखि बढ्ला, यदि आगामी समयमा पनि गिरावट नै कायम रह्यो भनेदेखि चाहिँ कति टाइम लाग्ला मार्केट बढ्नको लागि भन्ने कुराको बारेमा चाहिँ केही हेरौँ है त। जसको लागि म गएँ सस्तो सेयरको यो इलियट वेबमा है त। इलियट वेबको फिचर छ, मैले इलियट वेबको सबै यो प्राइमेरी, इन्टरमिडिएट र माइनर वेबहरूलाई चाहिँ मैले यहाँनिर सो गरेको छैन। तपाईँले यसरी चाहिँ सो गर्न पनि सक्नुहुन्छ हैन। मैले चाहिँ यहाँनिर हेर्न खोजेको भनेको चाहिँ एउटा यो सिग्नल मात्रै हो है त। अब यो सिग्नलले चाहिँ हामीलाई एकदमै अनुशासित गराएको छ कि, जस्तो कि तपाईँले हेर्न सक्नुहुन्छ अहिले लगभग लगभग यो रेन्जतिर चाहिँ हामीलाई चाहिँ सेल गर्न भन्यो हैन, लगभग 2100 को रेन्जतिर। त्यसपछि यत्रो मार्केटमा चाहिँ वृद्धि भयो हैन, तर यसमा चाहिँ स्टिल बाई चाहिँ छैन हैन। अहिलेसम्म पनि बाईको लागि चाहिँ कन्फर्मेसन यहाँबाट आएको चाहिँ छैन है त। अब यही कुरालाई चाहिँ तपाईँले बुझ्नुहुन्छ भनेदेखि चाहिँ जस्तो कि यहाँ पनि यो एरियामा सेल दिएको थियो अनि त्यसपछि एक्कासी यहाँ पुगिसकेपछि मात्रै हामीलाई चाहिँ बाईको लागि सजेस्ट दिएको थियो हैन।
भनेपछि यो सिग्नलले चाहिँ एकदमै राम्रोसँग काम गरेको छ हैन, यसले चाहिँ एकदमै राम्रोसँग स्विङहरू समाएको छ भनेर हामीले यहाँबाट चाहिँ बुझ्न सकिन्छ। अब यसमा चाहिँ बाई चाहिँ कति बेला आएको छ, कस्तो सिचुएसनमा आएको छ भनेर पनि हेरौँ है त। त्यसको लागि योभन्दा पहिलाको मार्केट पनि हेरौँ। जब यो सिग्नल हैन, जब यो सिग्नल चाहिँ क्यान्डल भन्दा माथि जान्छ त्यति बेला चाहिँ त्यसपछि सेल सिग्नल आउने गरेको छ भने जब यो सिग्नल चाहिँ तलतिर जान्छ र क्यान्डलहरू चाहिँ माथितिर जान्छन् भने त्यस्तो अवस्थामा चाहिँ त्यसको केही समय पछाडि फेरि बाई सिग्नल चाहिँ आउने गरेको छ हैन। जस्तो कि यहाँबाट चाहिँ क्रस गरेर यो तलतिर लाग्यो, क्यान्डल चाहिँ माथितिर गयो हैन, एउटा फल आयो अनि बाई सिग्नल चाहिँ यहाँनिर आयो, त्यसपछि यहाँनिर मात्रै हामीलाई चाहिँ सेल सिग्नल पायौँ। एउटा राम्रै स्विङ 1800 देखि लगभग लगभग हामीले चाहिँ 2100 2200 सम्मको स्विङ चाहिँ यो सिग्नलको मार्फत चाहिँ समाउन सकियो। भनेपछि यहाँ पनि अवस्था त्यही नै भएको छ। यहाँ पनि यो रेन्जमा चाहिँ क्यान्डल माथि गयो सिग्नल भन्दा, त्यसको केही समय फल नै भयो अनि फेरि यो एरियामा चाहिँ बाई आयो हैन। भनेपछि अब अहिलेको समयमा पनि हामीले हेर्छौँ भनेदेखि चाहिँ जस्तो कि यहाँ पनि के भएको छ त, क्यान्डल चाहिँ माथि गएको छ, क्यान्डल माथि माथि नै छन् हैन, अनि त्यस पछाडि चाहिँ त्यसको केही समयमा चाहिँ बाई आएको थियो र अहिले पनि बिस्तारै बिस्तारै चाहिँ हामीले यतातिर चाहिँ बाई आएको देख्न चाहिँ सक्छौँ। किनकि एउटा ठुलो फल पछाडि यो एरियामा चाहिँ केही एकुमुलेसन, केही साइडवेज हैन, एउटा डब्लु प्याटर्न त बनेको थियो नि हैन, त्यस्तो किसिमको प्याटर्न चाहिँ यो एरियामा बन्छ भने त्यस पछाडि चाहिँ बाई सिग्नल चाहिँ आगामी दिनहरूमा चाहिँ आउन सक्ने सम्भावना चाहिँ अझै पनि रहेको छ। किनकि हामीले यो सिग्नललाई चाहिँ क्यान्डलभन्दा तल नै रहेको देख्न पाउँछौँ। यहाँ पनि त्यस्तै प्रकृतिको रहेको थियो हैन, एकदमै ठुलो फल मार्केटमा चाहिँ ठुलै नै क्र्यास भयो हैन, लौ मार्केट अब सकियो भन्ने किसिमको चाहिँ त्यति बेला चाहिँ लगानीकर्ताहरूको अवस्था थियो कि एकदमै प्यानिक सिचुएसन थियो मार्केटमा। र अहिले पनि बिस्तारै बिस्तारै चाहिँ त्यस्तै प्रकृतिको देखिएको छ, एकदमै ठुलो फल रहेको छ हैन। त्यस कारणले गर्दा चाहिँ आगामी समयमा चाहिँ हामीले बाई सिग्नल चाहिँ यही एरियामा नै पाउन पनि सक्छौँ। त्यस कारणले गर्दा चाहिँ बढी प्यानिक हुनुपर्ने अवस्था छैन। जस्तो कि मैले भन्दै आइरहेको छु, दिन प्रतिदिन मार्केट घटेको छ भनेको छ, पोर्टफोलियो घटेको छ हैन। यदि तपाईँ लङ टर्मको लागि, मिड टर्मको लागि जान चाहना राख्नु भएको छ भने तपाईँले आजको घटाइ र भोलिको घटाइलाई चाहिँ हेर्ने होइन कि हामीले लङ टर्मको लागि किनेको हो भने त हामीले 2-3 वर्ष पछाडिको लागि किनेको हो नि त। त्यसबाट प्रत्येक वर्ष हामीले डिभिडेन्ड खाइरहेका हुन्छौँ, डिभिडेन्ड प्राप्त गरिरहेका हुन्छौँ, त्यसको लागि हामीले चाहिँ लगानी गरेको हो नि त। कम्पनीको आजको मूल्यसँग त हामीलाई कुनै पनि सरोकार छैन। बरु बजार मूल्य अझै घट्छ भने हामीले अझै सस्तोमा खरिद गर्ने अवसर पाउँछौँ हैन। त्यस कारणले गर्दा चाहिँ अहिलेको अवस्थामा बढी प्यानिक हुने काम चाहिँ गर्नु हुँदैन र मार्केटमा हामीले अहिलेकै अवस्थामा हेर्ने हो भने पनि आशावादी धेरै ठाउँमा चाहिँ बन्न सकिने अवस्था छ। जब बजारमा चाहिँ लगानीकर्ताहरूको बजारप्रति आशाहरू मर्दै जान्छन्, त्यहीँबाट नयाँ युगको सुरुवात हुन्छ, नयाँ बुलको सुरुवात हुन्छ। त्यस कारणले गर्दा चाहिँ अहिलेको समयमा, यो समयमा चाहिँ हामी लगानीको लागि चाहिँ डराउनु पर्ने अवस्था होइन। हो, हुनसक्छ यदि तेस्रो विश्वयुद्ध नै सुरु भयो भनेदेखि चाहिँ त्यसले मार्केटमा चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पार्न सक्छ हैन, त्यसले चाहिँ ठुलो असर चाहिँ निम्त्याउन सक्छ, तर त्यो कुरा चाहिँ बेग्लै नै छ। त्यसबाहेक अन्य कुराहरू हेर्ने हो भने अहिलेको अवस्थामा हामी डराउनु पर्ने अवस्था चाहिँ बजारमा रहेको छैन र लगानीको लागि चाहिँ अहिलेको समय राम्रै नै देखिएको छ। तर त्यसको लागि हामीले कम्पनीहरू चाहिँ के गर्नु पर्यो त, राम्रोसँग चाहिँ छनौट गर्न सक्नु पर्यो। र आगामी समयमा मैले तपाईहरुलाई त्यो रिलेटेड पनि भिडियोहरू ल्याउँदै जानेछु र हाम्रो च्यानलसँग जोडिरहनु होला। आजको लागि चाहिँ भिडियो यति नै गरौँ। धन्यवाद।